कति हजार वर्ष अगाडि अथवा कति सय वर्ष अगाडि पशुपतिनाथ मन्दिर बन्यो होला?
पनि
तपाईँले त पशुपतिनाथमाथि लेखिएका 800 भन्दा बढी पुस्तक पढी सिद्ध्याउनु भयो, गहिरो अध्ययन हो नि त्यो त।
त्यो सबै पढ्दाखेरि चाहिँ पशुपतिनाथलाई नै शिरभाग मानेको हुनाले अनि भारतमा चाहिँ फेरि कस्तो छ भने चार धाम गरिसकेपछि र 12 ज्योतिर्लिङ्गको दर्शन गरेपछि पुरा हुन्छ। त्यो मध्ये केदारनाथ भनेको त आधा मात्र हो, किनभने उसको शिर त छैन।
ज्योतिर्लिङ्ग, शिवलिङ्ग र महादेवको सम्बन्ध के हो
यो महादेव जुन अब भगवान् आराध्य देव शिव महादेव जुन हुनुहुन्छ नि, उहाँलाई त्यो कालखण्डमा जुन बेलामा
भनेको एउटा तर्कले पशुपतिनाथको शिवलिङ्ग भेटिएको 19 करोड वर्ष हो भन्छ।
वर्ष आउँछ, मन्वन्तरको स्वयम्भू मन्वन्तरको हिसाब गऱ्यो भने।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आज हामीले विश्वका हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र पशुपति अर्थात् पशुपतिनाथ मन्दिरको उत्पत्ति कसरी भयो, यसको उत्पत्तिको कथा र यसमाथिको विश्वासका बारे केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि पशुपतिनाथको उत्पत्तिमाथि लामो समयदेखि अध्ययन अनुसन्धान गरिरहनुभएका एकजना अध्येता दिपेन्द्र बहादुर सिंहलाई आमन्त्रण गरेका छौँ। दिपेन्द्र बहादुर सिंहले झन्डै एक दशकदेखि पशुपति मन्दिर र पशुपतिनाथका बारे निकै गहिरो अध्ययन गर्दै आउनुभएको छ। हामी उहाँसँग विश्वका हिन्दू धर्मावलम्बीहरूका आस्थाका केन्द्र पशुपतिनाथको कथा कस्तो छ, पशुपतिनाथमाथिको विश्वास कस्तो छ, मूलत जानकारीमूलक ढङ्गबाट कुराकानी गर्दैछौँ। हामी सँगै हुनुहुन्छ दिपेन्द्र बहादुर सिंह, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते,
हजुर, पशुपतिनाथको उत्पत्तिको कथा, इतिहास, घटना कस्तो छ बताइदिनुहोस् न।
धन्यवाद बेलबासेजी। अब यो पशुपतिनाथको उत्पत्तिको कथाहरूबारे हामीले पढ्दाखेरि चाहिँ विभिन्न पुस्तकमा चाहिँ कथाहरू लेखिएका छन्, विभिन्न ग्रन्थहरूमा पनि लेखिएका छन्। यसका मूलत ग्रन्थ भनेको चाहिँ पशुपति पुराण, शिव पुराण, हिमवत खण्ड, गोपाल वंशावली, यी पुराणहरूमा यसको उल्लेख छ। त्यो बाहेक विभिन्न विद्वान लेखकहरूले सयौँ वर्षदेखि पुस्तकहरू लेख्नु भएको छ। ती सबै पुस्तकको अध्ययन गर्दाखेरि मैले गरेको अध्ययन अनुसार यसको उत्पत्ति, पशुपतिनाथको उत्पत्तिको प्रमुख चारवटा मान्यताहरू रहेछन्, कथाहरू रहेछन्। अब ती सबै कथा सबैलाई त थाहा नहुन पनि सक्ला, तर हामीले आफ्नो ठाउँको हिसाबले त्यो कथाहरूको बारेमा भन्नुपर्दा हाम्रो नेपालमा प्रचलित सबैभन्दा प्रसिद्ध मान्यता के छ भनेदेखि चाहिँ गोपालवंशी कालमा पहिलो राजवंशावलीमा गोपालवंशीले मानिएको छ। यो करिब करिब 4000 वर्ष पुरानो भनिन्छ। यो गोपालवंशीको कालमा चाहिँ एउटा ग्वालाले गाईलाई चराउन लैजाँदाखेरि चाहिँ एउटा सुरभि नाम गरेकी गाईले, कामधेनु गाईले चाहिँ एउटा निश्चित स्थानमा गएर चाहिँ उसले आफ्नो दुध त्यहाँ चढाउने रहेछन् आफ्नो थुनबाट। त्यहाँ हरेक दिन लैजाँदाखेरि त्यसरी नै दुध चढाउँदा ग्वालाहरूले आश्चर्य माने, यो के रहेछ त, यहीँ मात्र किन यसले दुध चढाउँछ थुनबाट भनेर गर्दाखेरि त्यो खोतल्दाखेरि चाहिँ त्यहाँ गएर हेर्दाखेरि चाहिँ त्यो ज्योतिर्लिङ्ग उत्पत्ति भएको भन्ने मान्यता छ। त्यो ज्योतिर्लिङ्ग उत्पत्ति भएपछि त्यहाँ ठुलो आगोको ज्वाला निस्क्यो, त्यसपछि त्यसलाई शान्त पारियो। अब शान्त पार्नुको पछाडि चाहिँ ब्रह्मा विष्णु महेशका पनि कथाहरू छन्, उहाँहरूले आएर शान्त पार्नुभयो भन्ने पनि मान्यता छ। जे होस् त्यहाँ गएर त्यो त्यहाँ नै शिवलिङ्ग स्थापित गर्यो र त्यो शिवलिङ्ग स्थापित गरेर तल ज्योतिर्लिङ्ग तल राखी माथि शिवलिङ्ग स्थापित गरेर पशुपतिनाथ त्यहाँ उत्पत्ति हुनुभयो भन्ने चाहिँ एउटा मान्यता छ। यो पहिलो कथा भयो। अब अर्को कथा छ, यो धेरै पुरानो कथा मानिन्छ, अत्यन्त सब सायद प्रथम यो मान्यता छ। त्यो के छ भने एकपटक ब्रह्मा र विष्णु बिच को ठुलो भयो, को ठुलो हुन् भन्ने विवाद भयो अरे। हाम्रो यो पुस्तकहरूमा लेखिएको छ यो सबै। अनि विवाद हुँदाखेरि चाहिँ निकै विवाद बढिसकेपछि आकाशवाणी आयो, ल यो को ठुलो हो भन्ने पत्ता लगाउन चाहन्छौ भने तिमीहरूले चाहिँ शिवलिङ्गको फेद र टुप्पा पत्ता लगाऊ, जसले पहिले पत्ता लगाएर यहाँ लिएर आउँछ ऊ ठुलो भन्ने कुरा आयो। अनि त्यो पत्ता लगाउँदाखेरि विष्णु पाताल लोकमा गए, ब्रह्मा आकाश लोकमा गए। विष्णु पाताल लोकमा जाँदा जाँदा नागलोकमा पुगे। त्यहाँ पुगिसकेपछि चाहिँ नाग देवताले भने कि तिमी यहाँ के खोज्न आएको, यो शिवलिङ्गको पनि फेद कसैले तल बटम धरातल मुनिबाट पत्ता लगाउन सक्दैनौ, यो कहाँ छ, अनन्त छ यो शिवलिङ्ग भनेपछि विष्णु फर्केर आयो। ब्रह्मा आकाश मार्गमा गइसकेपछि माथिबाट पनि त्यस्तै उसलाई भयो कि तिमी पत्ता लगाउन सक्दैनौ, यो शिवलिङ्ग त अनन्त छ, कहाँसम्म जान्छौ तिमी, आकाशभन्दा माथि छ भनेपछि ब्रह्मा फर्केर आयो। ब्रह्मा फर्केर आइसकेपछि ब्रह्माले चाहिँ के गर्यो भन्दाखेरि अब विष्णुले त पत्ता लगायो होला भन्ने अनुमानले चाहिँ उसले चाहिँ गाई र केतकी फुललाई झुट बोल्न लगायो महादेवको अगाडि, साक्षी बक्न लगायो कि ब्रह्माले चाहिँ पत्ता लगायो भनेर भनिदेऊ भनेर। अनि गाईले आएर चाहिँ महादेवको अगाडि भने, केतकी फुलले पनि आएर महादेवको अगाडि भने, ब्रह्माले पत्ता लगायो हजुर हजुरको टुप्पा भनेर भनेछ। विष्णुलाई सोद्धाखेरि मैले त पत्ता लगाउन सकिनँ भनेछ महादेवले। त्यसपछि महादेवले ध्यान गरेर हेर्दाखेरि चाहिँ ब्रह्माले झुट बोलेको पत्ता लाग्यो र त्यही बेलादेखि महादेवले ब्रह्मालाई श्राप पनि दिए, तिम्रो आजदेखि पूजा हुने छैन। त्यही भएर हाम्रो मान्यतामा ब्रह्माको पूजा गरिँदैन, मन्दिर त बनाइन्छ, पुजारीले त गरिन्छ, सामान्य भक्तजनले पूजा गरिँदैन।
पूजा गर्दैन।
अनि गाईलाई पनि महादेवले श्राप दिए, तिमीले झुट बोलेको हुनाले चाहिँ तिम्रो मुखको पूजा हुँदैन भन्यो। अहिले गाईको मुखको पूजा हामी गरिँदैन, पुच्छरको मात्र गर्छ। अनि केतकीलाई फुललाई पनि श्राप दिनुभयो उहाँले महादेवले, ल आजदेखि तिमी कुनै पनि देवताकोमा पूजाको लायक छैनौ, तिम्रो फुल चढिने छैन भनेर। अनि त्यो श्राप पाइसकेपछि चाहिँ केतकीले चाहिँ यो त ठुलो अन्याय हो, म अनि उसले तपस्या गर्यो, महादेवलाई खुसी बनाए, मेरो फुलको त कुनै अस्तित्व रहने भएन भनेर, मेरो अस्तित्व रहँदैन भनेपछि महादेव प्रसन्न भएर चाहिँ केतकीलाई चाहिँ एउटा श्राप मुक्ति के गर्यो भन्दाखेरि मेरो श्राप त खेर जाँदैन, तर तिम्रो तपस्यादेखि साधनादेखि म प्रसन्न भएँ, तिम्रो फुल चाहिँ म कहाँ चढ्ने छैन, विष्णु कहाँ चढ्नेछ, अन्य पूजामा चाहिँ प्रयोग हुनेछ। त्यही भएर केतकी फुल चाहिँ हामी शिवलिङ्गमा चढाउँदैनौँ होइन। अनि त्यसपछि गरेर
विष्णुलाई चाहिँ चढाइन्छ।
विष्णुलाई चढाइन्छ। र त्यसपछि भन्यो ल अब यो शिवलिङ्ग कहाँ राख्ने त, अब तिमीले पत्ता लगाउने शिवलिङ्ग, यो शिवलिङ्ग कहाँ राख्ने भन्दाखेरि ल यो शिवलिङ्गलाई चाहिँ यहीँ उत्पत्ति गरिदेऊ भन्दाखेरि त्यो उत्पत्ति भएको चाहिँ पशुपति क्षेत्र मानिन्छ। यो दोस्रो किंवदन्ती जस्तो छ यसको।
यो एउटा किम्बदन्ती जस्तो पनि रहेछ। अब तेस्रो चाहिँ
अब तेस्रो मान्यता के छ भने महादेव एकपटक घुम्दै जाँदा, विचरण गर्दै जाँदा, पृथ्वीको विचरण गर्दा असाध्यै राम्रो जङ्गल देखेको छ, असाध्यै सुन्दर परा झरना भएको जङ्गल उसले भेटेछ। हिउँले पनि बेला बेलामा देखिँदो जङ्गल भेटेपछि उसलाई एकदम मनोरम भएपछि ऊ त्यहीँ गएर बस्न खोजेछ। अनि त्यहाँ जङ्गलमा बस्दाखेरि उसले मृगको रूप लिएछ। त्यसपछि गएर पार्वतीले पनि खोजेछ महादेव कहाँ हुनुहुन्छ भन्दाखेरि उहाँले यसो हेर्नुभएछ, एउटा मृगको वरिपरि मृगिनीहरू रहेछ। अनि पार्वतीले त थाहा पाइहाल्नुभयो यो त मेरै पतिदेव महादेव हुनु भनेर। अनि पार्वती पनि मृगिनी रूपमा आउनु भएको छ। अनि त्यहाँ विचरण गरेर समयकालसम्म बस्दाखेरि चाहिँ उता विष्णु र ब्रह्मा चाहिँ एकदमै अप्ठ्यारो, अब सृष्टि कसरी चलाउने, महादेव त अब जङ्गलमा गइसक्नु भएको जस्तो देखिन्छ छैन कैलाशमा भन्दाखेरि उनीहरू चाहिँ खोज्दै जाँदाखेरि चाहिँ त्यो वनमा आउनुभयो। त्यो वनमा आएर हेर्दाखेरि त महादेव मृग रूपमा हुनुहुन्छ। मृगमा रूपमा चाहिँ उहाँहरूले त्यो मृगलाई समात्न जाँदाखेरि चाहिँ समात्न सकिनु भएन। अनि त्यही पनि धेरै समय लागेपछि उहाँले समात्नुभयो, दुईवटा सिंह समात्नुभयो। त्यो सिंह समातिसकेपछि उहाँले मृग चाहिँ भागेर जाँदाखेरि त्यो सिंह तीन टुक्रा भएको छ। त्यो तीन टुक्रामा चाहिँ ब्रह्माले आकाश लग्यो, विष्णुले पाताल लग्यो, इन्द्रले स्वर्ग लग्यो त्यो सिंह चाहिँ। अनि महादेव उत्पत्ति हुनुभयो र भन्नुभयो कि ल अब मलाई चाहिँ तिमीले म यहीँ स्थापित हुन्छु भनेर उहाँ मृगेश्वरको रूपमा कहाँ कुन वनमा बस्नु भएको रहेछ भन्दाखेरि श्लेषमान्तक वन, जुन पशुपतिको वन हो। अनि त्यही भएर त्यहाँ आर्यघाट छेउमा मृगेश्वर रूप महादेवको छ, त्यहाँ मृगस्थली भनिन्छ, त्यो अहिले पनि त्यो मृगस्थली हामी भन्छौँ त्यो ठाउँलाई, होइन। अनि महादेव यहाँ बस्नुभयो र त्यही मृगेश्वर भनेकै पशुपतिनाथको पशुको रूप लिएर आउनुभएको हुनाले चाहिँ उहाँ मृगेश्वरको रूपमा बस्नु भएको मान्यता छ।
यो तेस्रो भयो।
यो तेस्रो मान्यता, त्यो पनि किंवदन्ती कथा हो।
यो पनि किंवदन्ती जस्तै नै कथा भयो।
अब अर्को चौथो र अन्तिम मान्यता के छ भने, र यो कथा चाहिँ सबैभन्दा धेरै भारतीयहरूले यसलाई मान्दछन् र उनीहरू भारतीय हिन्दूहरूले सबैभन्दा बढी मान्छन् र उनीहरू यहाँ आउने कारण पनि एउटा कारणमध्ये यहीको कारण हो।
भारतीय हिन्दूहरूले
त्यो कथा के छ भने महाभारत कालमा युद्ध भइसकेपछि, कुरुक्षेत्रको लडाइँ भइसकेपछि पाण्डवहरूले सबैलाई मारे, आफ्ना नाताहरू सबै मरे, उसका दाजुभाइहरू सबै मरे, कौरव पक्ष सबै मरे, आफ्ना काका मरे, हजुरबुवा सबैलाई मारिसकेपछि पाण्डवहरूले के भन्यो भने यो त ठुलो पापै गरे हौँ हामीले, होइन, अब यसको त मैले प्रायश्चित गर्नुपर्छ, हामीले त मोक्ष त पाउनु पऱ्यो नि, एउटा पाप मुक्ति हुनु पऱ्यो। अनि यो पाप मुक्तिको लागि कहाँ जाने भन्दाखेरि चाहिँ को हुनुहुन्छ भन्दाखेरि त महादेव। यो संसारमा त महादेव बाहेक अरू कसैले पाप मुक्ति गर्न सक्दैन हामीलाई भनेपछि अनि पाण्डवहरूले चाहिँ महादेव खोज्दै जानुभयो। महादेव खोज्दै जाँदा उहाँले महादेवले चाहिँ थाहा पाउनुभयो अन्तर्ध्यान गरेर कि पाण्डव आइरहेका छन्, आफूले मान्छे युद्धमा मरेकोहरूको पाप मुक्तिको लागि चाहिँ पाण्डव आउँदैछ, यसलाई पाप मुक्त गर्न मिल्दैन, यसलाई त मार्न त मारेकै आफ्नै हाम्रो चाहिँ मान्छे आफ्नो सबै काका मारेछ, हजुरबुवा मारेछ, हजुरबुवाको बुवा मारेछ, त्यहाँनिर सबै उसको आफन्तहरू मारेछ, साला मारेछ, मामा मारेछ, मामाको फुपूका छोरा मारेछ, अनेक मान्छे मारेछ यो त भनेपछि उसले गर्नु हुँदैन।
निर्दोष पनि मारेको छ, आफन्त पनि मारेको छ।
महादेव भागेछ। महादेव भाग्दाखेरि उसले भैँसीको रूपमा भागेछ। उनी भैँसीको रूप लिएर भाग्दाखेरि पाण्डवहरू पछि पछि गयो, दगुर्दा दगुर्दा एउटा अनि अब नजिक पुगिसकेपछि पाण्डवहरू चाहिँ महादेव चाहिँ एउटा सुरुङभित्र पसेछ। सुरुङभित्र पसेपछि अनि अब त्यो भित्र पसेकोलाई चाहिँ निकाल्नलाई चाहिँ भीमले निकाल्दाखेरि चाहिँ महादेवले आफ्नो शरीर चाहिँ छोडिदिएको छ, ती शिर चाहिँ उहाँ अन्तर्ध्यान हुनुभएको छ। हो, त्यो शरीर भाग चाहिँ अहिलेको केदारनाथ, भारतको केदारनाथ भनिन्छ हामीलाई, त्यो शरीर भाग हो। शिर भाग भनेको हाम्रो पशुपतिनाथ हो, त्यो पशुपतिनाथ
तर कतिपयले त महादेवको शिर भागलाई चाहिँ डोलेश्वर हो पनि भन्छन् नि।
हो। यो हो पछिल्लो कालखण्डमा डोलेश्वरलाई पनि भन्ने भइरहेको छ। तर तपाईँ कुनै पनि पशुपति सम्बन्धीका जति किताब हेर्नुहोस्, जति पनि अहिलेसम्म प्रकाशित भएका पुराना ग्रन्थका किताब, रिसर्चका किताबहरू छन्, पशुपति क्षेत्रकै किताबहरू पनि छन्।
तपाईँले त पशुपतिनाथमाथि लेखिएका 800 भन्दा बढी पुस्तक पढी सिद्ध्याउनु भयो, गहिरो अध्ययन हो नि त्यो त।
हजुर, त्यो सबै पढ्दाखेरि चाहिँ पशुपतिनाथलाई नै शिरभाग मानेको हुनाले। अनि भारतमा चाहिँ फेरि कस्तो छ भने चार धाम गरिसकेपछि र 12 ज्योतिर्लिङ्गको दर्शन गरेपछि पुरा हुन्छ। त्यो मध्ये केदारनाथ भनेको त आधा मात्र हो, किनभने उसको शिर त छैन। त्यही भएर उनीहरूले आफ्नो चार धाम र ज्योतिर्लिङ्ग 12 ज्योतिर्लिङ्गको पुरा गर्नको लागि यहाँको दर्शन गर्न जरुरी छ, होइन भने त्यो अपुरो मानिन्छ।
भनेको पशुपतिनाथ मन्दिरको दर्शन नगरेसम्म भारतमा रहेका चार धामको दर्शन गर्नुले पुण्य प्राप्त हुँदैन भनेको त्यो दर्शनको पूर्ण अर्थ हुँदैन।
हुँदैन, हुँदैन, पूर्ण हुँदैन, त्यहाँ गर्नै पर्छ। त्यही भएर हिन्दूहरूको, समस्त हिन्दूहरूको एउटा चाहना हुन्छ कि एकपटक पशुपतिनाथको चाहिँ दर्शन गर्नुपर्छ भनेर। त्यो कारण चाहिँ
पशुपतिनाथ शिवलिङ्ग भेटिएको त्यो आधिकारिक समय कुनै यकिन छ? कति हजार वर्ष अगाडि भेटियो अथवा कति सय वर्ष अगाडिको कथा हो भन्ने त्यस्तो केही छ कि छैन?
महाभारत भनेको द्वापर युगको कथा हो। द्वापर युगको समय आजभन्दा 7000 वर्ष अगाडिको मानिन्छ विज्ञानले। 7000 भनेपछि पशुपतिनाथको शिवलिङ्ग त 7000 वर्ष यो महाभारतकै कथाले देखियो।
देखियो
गोपाल वंशीको कारणले, गोपाल वंशीलाई मानेर आधार मान्दाखेरि 4000 वर्ष जस्तो देखिन्छ, होइन। अब त्योभन्दा पुरानो मृगेश्वर रूपको भयो र त्योभन्दा पुरानो ब्रह्मा विष्णुको कथा भनेको त यो त अब सत्ययुगभन्दा पनि पुरानो कथा भयो।
भनेको त्यो कति हजार वर्ष अगाडि?
फेरि मैले निकाल्दाखेरि चाहिँ 19 करोड वर्ष आउँछ त्यो सत्ययुग, 19 करोड वर्ष आउँछ।
19 करोड वर्ष।
अब त्यसमा कति वैज्ञानिकता छ त्यो चाहिँ अब प्रमाणित छैन।
भनेको एउटा तर्कले पशुपतिनाथको शिवलिङ्ग भेटिएको 19 करोड वर्ष हो भन्छ।
वर्ष आउँछ। मन्वन्तरको, स्वयम्भू मन्वन्तरको हिसाब गऱ्यो भने धार्मिक विधिमा
यो तपाईँको मेरो संवाद सुनिरहँदा कतिपयले त यो हावा कुरा हो पनि भन्न सक्छन् नि, होइन?
भन्न सक्छ।
तर धर्म आस्था भनेको चाहिँ विश्वास गर्नेले विश्वास गर्ने हो, नगर्नेले नगर्ने हो।
तर यसमा अर्को कथा छ फेरि। यो अहिलेको शिवलिङ्ग चाहिँ फेरि यो चाहिँ 1417मा स्थापित शिवलिङ्ग हो। यो 17 विक्रम सम्वत।
1417मा।
यो चाहिँ एउटा बनेपाका एकजना जयराम सिंह देवले स्थापना गरे। किन भन्दाखेरि पुरानो जुन शिवलिङ्ग छ जसको हामी अहिले चर्चा गरिरहेछौँ, त्यो शिवलिङ्गलाई 1406मा बङ्गालको शासकले शमसुद्दिनले यहाँ विध्वंस मचायो एक हप्ता भनिन्छ। त्यो पुरानो शिवलिङ्ग चाहिँ तोडफोड गरियो उसले। त्यो पुरानो शिवलिङ्ग सबै तोडफोड गरेर यहाँ कति दिन त पूजै भएन भन्ने पनि छ। त्यो गरेको 1406मा उसले आक्रमण गरेको काठमाडौँमा पशुपतिनाथमा, पशुपतिमा मात्र होइन, स्वयम्भू, पाटन, तपाईँ सिर्फ चाङ्गु नारायणको मन्दिर बाहेक उसले सबै ठाउँमा विध्वंस मचाएको 1406मा।
1406मा।
बङ्गालका शासक शमसुद्दिन इलियास शाहले, उनी गयासुद्दिन तुगलक जसले हाम्रो सिमरौनगढकोमा आक्रमण गरेका थिए र हजुरको तिरहुत राज्यको समाप्ति भयो हरिसिंह देवको पालामा, त्यो बेलाका शासक हुन् उनी, बङ्गालका शासक शमसुद्दिन इलियास भन्ने हो। उसले त्यो पुरानो शिवलिङ्ग चाहिँ तोडफोड गर्यो। पुरानो शिवलिङ्गमा फेरि के मान्यता थियो भने पारसनाथ हो भन्ने चलन थियो। पारसनाथ भनेको के हो भन्दाखेरि फलामलाई पनि त्यो शिवलिङ्गमा छोयो भने त्यो सुन हुन्छ।
त्यो शिवलिङ्ग अहिले छैन।
अब त्यो शिवलिङ्ग त अहिले अब 1406मा स्थापित गरेको शिवलिङ्ग हो यो चाहिँ
यो भनेको झन्डै 677-78 वर्ष जस्तो भयो होला।
600 वर्ष भयो। यो त पक्कै अब त्यो नहोला, त्यो चाहिँ अब हामीले त्यो शिवलिङ्ग त छोएको त छैनौँ, अब त्यो नहोला, त्यो पुरानो शिवलिङ्ग त तोडेर यो बनाइएको हो। 11 वर्षसम्म 1406मा शमसुद्दिन इलियासले आक्रमण गरिसकेपछि शिवलिङ्ग तोडफोड गरिसकेपछि शिवलिङ्ग मात्र होइन, त्यहाँ धेरै मूर्तिहरू उनले तोडेका छन्, त्यो अहिले पनि पशुपतिमा छ। एउटा राम मन्दिर पछाडि छ। तोडफोड खण्डित मूर्तिहरू फेरि हाम्रो धर्ममा हाम्रो मान्यतामा पूजा गरिँदैन,
भाँचिएका टुक्रेका मूर्तिहरू।
त्यसलाई अलग राखिन्छ।
अब यति ठुलो शक्ति भएको शिवलिङ्ग कसैले तोडफोड गर्न सक्ने, एउटा मान्छे आएर तोडफोड गरिदिन सक्ने, यो कथा सुन्दा फेरि अब त्यो शिवलिङ्गको त्यो अलौकिक शक्ति, दिव्य शक्ति होइन रहेछ, यो बेकारको कथा हो भन्ने पनि लाग्न सक्छ नि, होइन?
अनि त्यो लाग्न सक्छ, तर के हुन्छ भने विश्वास हो। शिवलिङ्ग भनेको पनि जे कुनै पनि मन्दिर मूर्ति त्यहाँ प्राण प्रतिष्ठा गरेपछि विश्वास जाने हो नि। प्राण प्रतिष्ठा भनेको त्यो मूर्तिमा त्यो ढुङ्गामा प्राण भरिदिने हो नि। त्यो त जुन पनि मूर्तिमा बनाइसकेपछि प्राण प्रतिष्ठा विधिपूर्वक गऱ्यो भने त्यहाँ तपाईँको प्राण भरिपछि त देवता हुन्छ
ज्योतिर्लिङ्ग र शिवलिङ्ग एउटै हो कि छुट्टा छुट्टै चिज हुन्?
होइन। ज्योतिर्लिङ्ग शिवलिङ्गै हो, तर शिवलिङ्ग चाहिँ ज्योतिर्लिङ्ग नहुन सक्छ,
यहाँ फेरि अल्मलाइदिनु भयो, ज्योतिर्लिङ्ग शिवलिङ्गै हो, तर शिवलिङ्ग ज्योतिर्लिङ्ग नहुन सक्छ भनेपछि त यो कस्तो अप्ठ्यारो कुरा।
शिवलिङ्गै हो। किन भनेदेखि जुनमा ज्योति हुन्छ होइन, ज्वाला हुन्छ, त्यो ज्योतिर्लिङ्ग हुन्छ,
त्यो शिवलिङ्ग हुन्छ, ज्योतिर्लिङ्ग।
शिवलिङ्ग हुन्छ, शिवलिङ्ग हुन्छ सक्छ।
ज्वाला भएको ज्योतिर्लिङ्ग शिवलिङ्ग हुन सक्छ।
तर शिवलिङ्ग सामान्य शिवलिङ्ग गएर स्थापित गरिन्छ भने त्यो त ज्योतिर्लिङ्ग त हुँदैन, त्यहाँ त ज्वाला त हुँदैन। तर पशुपतिकोलाई चाहिँ के भनाइन्छ, उसको तल अहिले पनि ज्योतिर्लिङ्ग छ भन्ने मान्यता।
अब यो भनिदिनुहोस् कि ज्योतिर्लिङ्ग, शिवलिङ्ग र महादेवको सम्बन्ध के हो?
यो महादेव जुन अब भगवान् आराध्य देव शिव महादेव जुन हुनुहुन्छ नि, उहाँलाई त्यो कालखण्डमा जुन बेलामा मूर्तिकलाको विकास भएको थिएन, मनुष्यलाई के बनाउन आउँथेन, घर त बनाउन आउँथेन, हाम्रा थानहरू थिए पहिले। थान भनेको के हो भने छाना नभएकोलाई थान भनिन्छ होइन, अस्थान मात्र भनिन्छ, त्यहाँ कुनै छाना थिएन। त्यो बेलामा कसैलाई आराधना गर्नको लागि के स्वरूपमा आराधना गर्ने, कुनै एउटा स्वरूप त चाहियो नि। हर हमेसा भगवान् तपाईँको अगाडि बसेर, तपाईँ उसको अगाडि बसेर त आराधना गर्न सक्नुहुन्न। त्यो गर्दाखेरि चाहिँ एउटा त्यो बेलाका साधकहरूले चाहिँ कसरी सम्झिने भनेको, अनुहार बनाउन आउँदैन ढुङ्गामा, माटोमा पनि बनाउन आउँदैन। अनि उसले एउटा यस्तो चिज सम्झे, जुनले आराधना साधना पनि होस् र शक्ति पनि प्राप्त होस् भएर उसले एउटा शिवलिङ्गको स्वरूपमा चाहिँ एउटा बनाएछ।
भनेको ज्योतिर्लिङ्ग भन्नु, शिवलिङ्ग भन्नु, महादेव भन्नु एउटै हो, महादेवको स्वरूप हो।
एउटै हो, स्वरूप हो यो
शिवलिङ्ग पनि ज्योतिर्लिङ्ग पनि महादेवको स्वरूप हो।
स्वरूप। उहाँलाई सम्झेर आराधना गर्ने, साधना गर्ने, तपस्या गर्नलाई एउटा स्वरूप बनाइएको हो। त्यो पहिले ठ्याक्कै शिवलिङ्गकै रूपमा बनाइयो भन्ने पनि होइन, त्यो कालान्तरमा गएर शिवलिङ्गको स्वरूप लिएको हो। अहिले पनि तपाईँ केदारनाथमा हेर्नुभयो भने शिवलिङ्ग त छैन, त्यहाँ त ढुङ्गा छ, शिवलिङ्गको स्वरूपै छैन। हाम्रै पशुपतिमा पर्वतेश्वर महादेव छन्, 64 शिवलिङ्गमध्ये पर्वतेश्वर महादेव कैलाश पर्वतमा छ, त्यहाँ पशुपतिको उत्तरपट्टि, त्यहाँ शिवलिङ्ग छैन। पर्वतेश्वरको शिवलिङ्ग भनेकै ढुङ्गा छ, चारपाटे ढुङ्गा छ। त्यस्ता शिवलिङ्ग भनेको लिङ्गै आकार हुनुपर्छ भन्ने छैन। हो, लिङ्ग आकारको चाहिँ धेरै प्रख्यात छ, धेरै चर्चित छ, तर ढुङ्गा पनि एउटा ढुङ्गालाई पनि त्यहाँ शिवलिङ्ग मान्छन् उनीहरूले। त्यही भएर चाहिँ शिवलिङ्ग भनेको चाहिँ एउटा प्रतीकको रूपमा राखिएको हो कि आराधना गर्नलाई।
अब पशुपतिनाथ मन्दिरको कुरा गरौँ, जुन संरचनाको कति हजार वर्ष अगाडि अथवा कति सय वर्ष अगाडि पशुपतिनाथ मन्दिर बने होला?
भयभरका जति पनि पुस्तक छन् र पशुपति विकास कोषले निकालेको पुस्तकहरू अनुसार पनि पशुपतिनाथको पहिलो मन्दिर चाहिँ सुपुष्पदेव राजाले बनाएको मानिन्छ।
सुपुष्प देव भनेको झन्डै 2000 वर्ष अगाडि अथवा 2200 वर्ष अगाडिको कुरा।
2000 मैले हिसाब गर्दाखेरि चाहिँ 2200 वर्ष आउँछ, तर पनि केही कमी कमजोरी क्यालकुलेसन हुन गए पनि म 2000 भन्दा कम चाहिँ मान्दिनँ। त्यो मन्दिर 5 तले बनाएको हो उसले, पहिलो मन्दिर 5 तले हो सुपुष्पदेव।
5 तल्ले सुपुष्प देवले
उनी भारतका लिच्छवी राजा थिए। उनको राज्यलाई भारतमा अजातशत्रु भन्ने मगधका राजा, पहिलो राजाले परास्त गरेपछि ऊ भागेरै नेपाल आएका हुन् आफ्ना सबै केही सेनासहित। यहाँ आएर उसले सामन्त भएर उसले चाहिँ यहाँ उसले ऊ राजा नै हो भन्ने चाहिँ प्रमाण चाहिँ अहिले छैन, तर यति भन्न सकिन्छ उसको शासन चलिरहेको थियो पशुपति क्षेत्र भन्ने एरियामा।
यहाँ आएर राजकाज पनि गरे नेपालमा।
अब यो चाहिँ अब सम्पूर्ण काठमाडौँ पनि हुनसक्छ होइन। त्यतिखेर उसले पशुपतिमा आधिपत्य जमायो, काठमाडौँमा आधिपत्य जमायो। तर ऊ पछिका लिच्छवी राजाहरूको काल चाहिँ सुरु भयो, अरू सबै राजा उनका छोरा र सुपुष्पदेवका छोराको नाम चाहिँ भास्कर वर्मा।
सुपुष्प देव पछि।
भास्कर वर्माले पशुपतिनाथको ढुकुटी स्थापना गरेको हो, जुन अहिले पनि छँदैछ। त्यो ढुकुटी चाहिँ भास्कर वर्माले भारतका राज्यहरू जितेर त्यहाँबाट ल्याएको सुन चाँदीहरू त्यो ढुकुटी स्थापित गरिदिएको पशुपतिको सञ्चालनको लागि। त्यही भएर भास्कर वर्माको नाम पनि पशुपतिको इतिहासमा बडो महत्त्वपूर्ण के अरे राजाको रूपमा लिइन्छ भास्कर वर्मा। त्यसपछि आएर मानदेवको पाला त अलिक पछि हो। त्यो भएर पहिलो मन्दिर चाहिँ सुपुष्पदेवले बनाइदिएको उसले
अब त्यो पहिलो मन्दिर बनेसँगै समय कालखण्डमा मन्दिर भत्कियो होला, भत्काइए होला होइन।
भत्कियो। हजुर हो।
अब अहिलेको स्वरूपसम्म आउनका लागि त्यो ऐतिहासिक ढङ्गबाट काम गरेका व्यक्तिहरू सम्झना गर्नु।
विभिन्न कालखण्डमा पशुपतिनाथको मन्दिर भत्कियो भूकम्पले, अब विभिन्न पुरानो भएर पनि होला है, अब यो हजारौँ वर्ष। त्यसपछि चाहिँ धेरै अग्लो मन्दिर भएकोले भत्किएको भनेर पछिल्लो काल करिब करिब 450 वर्ष अगाडि हजुरको शिवसिंह मल्ल राजाकी रानी गङ्गा रानी मल्लले 3 तल्ले मन्दिर बनाइदिएका हुन्।
गङ्गारानीले बनाएकी हुन् र होइनन् भन्ने विवाद कस्तो छ?
त्यो गङ्गा रानीको विवाद चाहिँ कस्तो छ भने गङ्गा रानी रानी थिए होइन, राजाको नाम किन आएन त? कुनै चिज बनाइन्छ भने राजाको नाम आउँछ नि होइन। तर गङ्गा रानी चाहिँ अलिकति बढी एक्टिभ रानी थिए, धर्मकर्ममा बढी विश्वास थियो। उनले चाहिँ गङ्गा मन्दिर स्थापना पनि उनैले गरेको हुन्।
पशुपतिमा।
जो आर्यघाटको ठिक्क छेउमा गङ्गा मन्दिर छ, उहाँले स्थापना गरेको गङ्गा मन्दिरबाटै गङ्गामाई जात्रा पशुपतिमा सुरु भएको हो। अहिले पनि गङ्गामाई जात्रा हरेक वर्ष हुन्छ हो। त्यही भएर चाहिँ गङ्गा रानीको समयमा चाहिँ बनेको हो त्यो ब्रह्मनाल भनेर चाहिँ धेरै विश्वास छ, धेरै पुस्तकहरूमा लेखिएको छ गङ्गा रानी। यो पशुपति मन्दिर पनि 3 तल्ले उनीहरूले बनाएपछि उनले त्यही बखतमा पशुपतिको निर्माल्य जल, घिउ, जल, पानी, दुध, दही, मह जति जुन चढाइन्छ त्यसलाई चाहिँ तल नालाबाट लगेर तल ब्रह्मनालमा पुगाइएछ, बागमतीमा पुगाइएछ भनौँ न।
अनि त्यहाँ गएर ब्रह्मनाल गरिन्छ अहिले। अब त्यो गङ्गा रानीले बनाएको मानिन्छ। तर पशुपतिको अहिलेको जुन स्वरूपको जुन मन्दिर छ नि, अहिलेको स्वरूपको दुई तल्ले मन्दिर छ नि पेगोडा शैलीको, मल्ल राजा भूपालेन्द्र मल्लले करिब 350 वर्ष अगाडि निर्माण गरेको, जुन तपाईँ हामीले हेर्ने अहिले मन्दिर अहिले देखिरहेको मन्दिर
अहिले देखिरहेछौँ। पशुपतिनाथ मन्दिर जुन शैलीमा बनेको छ त्यसको पनि केही धार्मिक कथा छ,
छ। त्यो माथि त रिसर्चै भएको छ। त्यो पशुपतिको चारवटा ढोका छ,
जस्तो चारवटा ढोका हैन, पश्चिमपट्टिको ढोकाको अगाडि साँडे, त्यो कथाहरू पनि सुनाइदिनु।
साँडे। हजुर, पशुपति मन्दिरमा चाहिँ हजुरको हामीले हेर्छौँ एउटा साँडे देखिन्छ, ऊ वाहनको रूपमा लिएको छ होइन, उसलाई साँडे। तर पशुपति मन्दिरमा चाहिँ तिनवटा साँडे छ। नन्दी र महादेवको बिचमा चाहिँ बसेर चाहिँ दर्शन गरिनुहुन्न भन्ने एउटा मान्यता छ। जहिले पनि नन्दीको पछाडिबाट शिवको दर्शन गर्नुपर्छ, किनभने महादेव र नन्दीको बिचमा बस्दाखेरि त्यहाँ ध्यान भग्न हुन्छ नन्दीको। उसले त महादेवलाई हेरेर ध्यान गरिरहेको हुन्छ, महादेवलाई नन्दीलाई नै आफ्नो हामीले मनोकामना उसको कानमा सुनाउँछौँ, उसले नन्दीलाई गएर भन्छन् भन्ने मान्यता छ। त्यही भएर चाहिँ शिव पशुपतिनाथको नन्दी पशुपतिनाथ शिवलिङ्गको अगाडि नै छ एउटा, जुन हामी तपाईँले भित्रै छ त्यहाँ।
भित्रै, मन्दिरभित्रै,
त्यो नन्दीको बारेमा त फेरि अलि अरू धेरै किंवदन्ती कथाहरू छन्, अलौकिक कथाहरू छन्। त्यसलाई चल नन्दी भनिन्छ।
मन्दिरसँगै भएको भनेको शिवलिङ्गसँगै भएको नन्दीलाई चाहिँ चल नन्दी।
भएको नन्दीलाई चाहिँ सँगै भएको हो। त्यो बिचमा कोही त्यो चल किन भने बेला बेलामा त्यो नन्दीको यो ढाड चाहिँ चल्दो रहेछ। अस्ति पनि मिडियामा खबर आएको थियो, त्यहाँबाट चाहिँ झऱ्यो, सामान राखेको थियो, आज झऱ्यो भन्ने कुरा पनि आएको थियो। त्यो अलिकति एकदमै महत्त्व मानिने धार्मिक दृष्टिकोणले त्यो भनेको मानिन्छ। त्यो नन्दी चाहिँ भित्रै छ, पशुपतिनाथको शिवलिङ्ग भित्रै छ। त्यसपछि आएर अलि पछि आएर चाहिँ एकजना कुनै स्वामीले, शङ्कर नारायणले फेरि बाहिर तपाईँ याद गर्दा त्यो ठुलो नन्दीको छेउमा एउटा अर्को नन्दी छ त्यहाँनिर। त्यसपछि त्यो नन्दी निर्माण भएको हो। जुन अहिले हामी जुन ठुलो स्वरूपको नन्दी विशाल देख्छौँ नि, यो चाहिँ जङ्गबहादुर राणाका छोरा जितजङ्ग राणाले 160 वर्ष जति करिब भयो उसले चाहिँ यो मन्दिर निर्माण गरेका हुन्।
हामीले त्यो मन्दिरको विशेषतामाथि कुरा गर्न खोज्दै थियौँ।
हजुर,
नन्दीसँग जोडिएको मन्दिरको एउटा विशेषता त जानकारी भयो, ती चार ढोकाका बारे पनि कुरा गरौँ।
चार ढोका पशुपतिनाथको शिवलिङ्गलाई, पशुपतिनाथलाई चाहिँ शिवलिङ्गलाई चाहिँ पञ्चमुखी शिवलिङ्ग मानिन्छ कि
पशुपतिनाथ भित्र भएको चाहिँ
भित्र मेन शिवलिङ्गलाई अथवा पशुपतिनाथलाई पञ्चमुखी नै मानिन्छ। पञ्चमुखी भने पाँचवटा मुख भएको, जस्तै पूर्वकोलाई तत्पुरुष, पश्चिमकोलाई चाहिँ सद्योजात, दक्षिणकोलाई अघोर र उत्तरकोलाई चाहिँ वामदेव। अनि पशुपतिनाथको एउटा अनि एउटा चाहिँ माथिल्लो रूप भनिन्छ कि त्यसलाई अमूर्त हुन्छ, त्यो त्यसको मुख चाहिँ हुँदैन, तर त्यहाँ एउटा काल्पनिक त्यहाँनिर चाहिँ श्रीयन्त्र तयार गरिन्छ भट्टज्यूहरूले, त्यसलाई ईशान मुख भन्छन्, त्यसलाई ईशान मुख भन्छ।
चारवटा भए, अनि एउटा चाहिँ त्यसलाई के भनिन्छ?
यो चाहिँ पाँच मुखको कुरा हुन्छ होइन, ढोका अनि चार द्वार भएको हुनाले चार द्वारको कुरा गर्छ। तर पशुपतिनाथलाई चाहिँ म चाहिँ छवटा मुख भएको मान्छु, पुस्तकहरूमा पनि लेखिएका छन्।
किन?
किन भन्दाखेरि माथिको मात्र होइन, पशुपतिनाथ शिवलिङ्गको तल पनि को मुख पनि छ, त्यसलाई कालाग्नि रूप भन्छ, कालाग्नि मुख भन्छ। तपाईँ पुस्तकहरू हेर्नुभयो भने र अथवा पशुपतिको भट्टज्यूहरूलाई सोध्नुभयो भने, किन भन्दाखेरि पशुपतिनाथ अघि मैले भनेको कथा अनुसार पशुपतिनाथ त ज्योतिर्लिङ्ग थियो, त्यो तल कालाग्नि छ, ज्योति स्वरूप छ, त्यही भएर त्यो तलको मुखको पनि पूजा हुन्छ।
अब दर्शन चाहिँ कताबाट गर्ने, कुन दिशाबाट गर्ने
अब यो बारेमा त एउटा सिङ्गो पुस्तक नै छ, एउटा मात्र धेरै पुस्तक छ। अब पशुपतिनाथको चार मुखको पनि विशेषता छ। पशुपतिनाथको जुन चार पूर्वको मुख छ तत्पुरुष, त्यसलाई चाहिँ हामीले चाहिँ आध्यात्मको, सत्यको होइन, लोभ मोह क्रोध मुक्त, त्यो ध्यानको मुख भनिन्छ त्यसलाई, पूर्वको मुखलाई चाहिँ
भनेको पूर्व पूर्व ढोकाबाट यदि पशुपतिनाथको दर्शन गरिन्छ भने लोभ क्रोधबाट मुक्त होइयोस्, ध्यान र सत्यको बाटो हिँड्न सकियोस्, यो अभिष्ट राख्नु पर्यो।
होइन। यसको अर्थ यो होइन कि पश्चिमबाट गर्दा नहुने भन्ने फेरि होइन, तर त्यो मुखको चाहिँ विशेषता त्यो हो।
त्यो हो। अनि उत्तर
अब पूर्वपछि उत्तर मुख पनि कस्तो छ भन्दाखेरि यो समृद्धिको मुख मानिन्छ कि यसलाई।
होइन, समृद्धि, अब एउटा निष्कलङ्क होइन, तपाईँको एकदमै एउटा आत्मिक चित्त। अब समृद्धि किन मानिन्छ भने त्यो उत्तरतर्फको मुखलाई नर्मली हाम्रो मान्यतामा चाहिँ उत्तरमा कुबेर बस्छन् भन्छौँ हामी। कुबेर भनेको धनको देवता, मतलब कोषाध्यक्ष, देवताको कोषाध्यक्ष। त्यही भएर चाहिँ उत्तरको मुखमा चाहिँ समृद्धिको कुरा कल्पना गरिन्छ, शान्ति सुखको कुरा गरिन्छ। यसको अर्थ फेरि पूर्वबाट गर्दाखेरि नहुने भन्ने होइन।
विशेष लाभ लिन खोज्ने हो भने, मलाई धन प्राप्ति होस्, समृद्धि प्राप्ति होस् भन्ने हो भने उत्तरबाट पशुपतिनाथको दर्शन गर्नु उत्तम।
हजुर, त्यो उत्तरमुखमा समृद्धि पाउँछ, उत्तरतर्फ
पश्चिमबाट चाहिँ,
पश्चिमबाट चाहिँ तपाईँको एउटा तेजस्वी, पश्चिमबाट पनि समृद्धिको, पारिवारिक सुख, ज्ञानको कुरा चाहिँ होइन। तेजस्वी भनेपछि शासकलाई मात्र होइन, सबैलाई हुन्छ, हामी पनि भनौँ खोलिन्छ।
दक्षिण चाहिँ
दक्षिण चाहिँ हजुरको अघोरमुख भयो। अघोरमुख भनेको चाहिँ शक्तिको होइन, बाहुबलको,
ए भनेपछि शासकले पश्चिमभन्दा त दक्षिणकै द्वारबाट पूजा गर्नु पर्यो
त्यही भयो। त्यही भएर दक्षिणको द्वारबाट धेरैले दर्शन गर्छन्
शासकहरूले।
होइन, अरूले पनि शक्ति पाउनलाई तान्त्रिक
ए अघोरनाथ भनेको चाहिँ शक्तिको,
शक्ति पूजक हो यो। यसको अगाडि कोही नटिक्न सकोस्, त्यो शक्ति प्राप्त हुन्छ।
ए
तान्त्रिकहरूले सबैले दक्षिण
हाम्रा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह पनि अघोरनाथसँग नजिक हुनुहुन्छ कतिपयले भन्छन् नि,
भन्छन्, सुन्छौँ म हामी पनि।
त्यो शक्ति उहाँमा छ कि क्या हो?
अब साधना गर्नुहुन्छ होला, गर्नुभएको छ भने त पक्कै पनि अब उहाँ
उहाँको त्यो पोसाकले पनि त्यस्तो देखाउँछ।
अब पोसाकले त अब कालो पोसाकले त त्यही देखाउँछन्। अघोर सम्प्रदाय भन्छ, पशु शिवका केही एक सम्प्रदायमध्ये अघोर सम्प्रदाय पनि हो। अब त्यो अघोर सम्प्रदायको त्यो एउटा हुलिया हो। सिधै पशुपतिनाथको दर्शन गएर गर्ने होइन।
ए पहिला चाहिँ कहाँ गर्नु पर्यो?
यो त पशुपतिनाथको पहिलो दर्शन गर्नुभयो, जानुभयो भने यसलाई चाहिँ हाम्रो त्यो पुस्तकीय मान्यतामा त यो त पूर्ण मानिँदैन। पशुपतिनाथ यस्तो हो जहाँ वरिपरि सबैको दर्शन गरिसकेपछि अन्तमा पशुपति गर्ने
पशुपतिनाथ मन्दिरका वरिपरि कुन कुन देवताका मन्दिर छन् अनि ती देवताको मन्दिर दर्शन गरेपछि पशुपतिनाथको दर्शन गर्ने?
हो। पशुपतिनाथको दर्शन गर्नु अगाडि सबभन्दा पहिले एउटा के भनाइ छ भनेदेखि बत्लेश्वरी माताको दर्शन गर्नुपर्छ।
बत्लेश्वरी माता, बत्लेश्वरी माता पार्वतीको दर्शन।
बत्लेश्वरी जो त्यो भनेको चाहिँ पार्वती हो। पशुपतिनाथ महादेव पशुपतिको रूपमा आएर स्थापित भइसकेपछि पार्वती पनि म पनि यहीँ बस्न स्थापित हुन चाहन्छु, मलाई पनि राख्नु पर्यो भन्दाखेरि चाहिँ पशुपतिनाथले त्यसो भए आऊ मेरो वात्सल्यमा बस भनेर उहाँले सँगै राख्नु। त्यो चाहिँ मन्दिरको बाहिर छ, आर्यघाट नजिक छ होइन। त्यो वात्सल्यमा राख्नु भएकोले त्यसको नाम बत्लेश्वरी भएको हो। र त्यो यस्तो मन्दिर हो फेरि बत्लेश्वरी, त्यसको ढोका चारवटा ढोका त छ, त्यो ढोका चाहिँ लाग्दैन, पल्ला छैन, त्यो बाह्रै मास 24 घन्टा खुला हुन्छ। र त्यो मन्दिरमा मूर्ति छैन फेरि पार्वतीको, त्यो मन्दिरमा मूर्ति छैन, त्यो तान्त्रिक साधनाको मन्दिर हो। त्यसमा श्रीयन्त्रको पूजा हुन्छ त्यहाँ। श्रीयन्त्र भनेको त्रिपुरा सुन्दरी भयो, त्यो पार्वती भयो, तन्त्रका स्वामी त पार्वती हुन्, त्रिपुरा सुन्दरी हुन्, र महादेवले त्यो शिक्षा दिनुभएको। त्यही भएर त्यो बत्लेश्वरीको दर्शन नगरिकन महादेवको दर्शन गर्नुहुन्न भन्ने मान्यता छ। त्यही भएर पहिलो दर्शन बत्लेश्वरी गर्नु पर्यो।
बत्लेश्वरीको गर्नु पर्यो। अब दोस्रो
त्यसपछि त्यहाँ धेरै मन्दिर छन्, तपाईँको यमराजको मन्दिर छ त्यहाँ नजिक होइन। त्यसपछि तपाईँ मन्दिरभित्र अब छिर्नुभयो भनेदेखि तपाईँले बायाँपट्टिबाट त्यहाँ हजुरको ब्रह्मेश्वर महादेव छन् त्यहाँ नजिक। त्यहाँ गएर जोर हरेश्वर महादेव छ, जसलाई त्रिशिला महादेव भनिन्छ। त्यसपछि गएर बासुकी मन्दिर छ, त्यहाँ गएर चण्डेश्वरी मन्दिर छ। त्यहाँ नजिक एउटा बासुकी मन्दिरको उत्तरपट्टिको पर्खालमा एउटा सायद धेरैलाई थाहा पनि छैन, त्यहाँ एउटा हयग्रीव भन्ने 12औं मूर्ति हयग्रीवको छ त्यहाँनिर। अब हयग्रीव को हो भन्ने पनि प्रश्न उठ्छ। हामी नामै सुनेका छैनौँ धेरैले त हयग्रीव भनेको कुन देवता हो। बौद्ध धर्मको तान्त्रिक देवता हो, बौद्धमा तान्त्रिक शक्तिको लागि हयग्रीवलाई पूजिन्छ। हिन्दूहरूको चाहिँ विष्णुका अवतार हो। हामीले गणेशलाई हात्तीको टाउकोमा देखाएका छौँ होइन, हयग्रीवमा चाहिँ घोडाको टाउको हुन्छ। हयग्रीव देवता विष्णुका अवतार हुन्, ऊ घोडाको टाउको हुन्छ। त्यो 12औं मूर्ति भित्तामा पश्चिमपट्टिको 12औं मूर्ति चाहिँ हयग्रीवको हो त्यहाँनिर। र हयग्रीवको विशेष पूजा चाहिँ जनै पूर्णिमाको दिन हुन्छ। र यो हयग्रीवको पूजा गर्नाले चाहिँ मान्छे ट्यालेन्ट हुन्छ, बुद्धि तीक्ष्ण हुन्छ भन्ने मान्यता छ। त्यस कारणले बासुकी मन्दिर दर्शन गर्दाखेरि हयग्रीव गर्नुहुन्छ।
हयग्रीवको गर्नु पर्यो।
त्यसपछि फर्केर आउँदाखेरि त्यहाँनिर चाहिँ सिद्धेश्वर महादेव छ। त्यो सिद्धेश्वर महादेव कस्तो छ भने झ्यालबाट हेर्ने हो, त्यो मन्दिरमा जाने, त्यहाँ मन्दिर जाने ठाउँ होइन, त्यो भित्र झ्यालमा जाने हल जस्तो छ। त्यहाँ तपाईँले बोल्ने हो, जे बोल्नुहुन्छ त्यो ब्याक हुन्छ, ध्वनि फर्केर आउँछ। त्यहाँ गएर ओम नमः शिवाय गर्नुभयो भने उताबाट पनि ओम नमः शिवाय फर्केर आउँछ। चारैतिर बन्द छ, त्यो झ्यालबाट आउँछ। त्यही भएर त्यहाँ गएर चाहिँ ओम भन्ने नै चलन छ। हामी पनि जाँदाखेरि ओम अलिक कराएरै बोल्नुपर्छ त्यहाँनिर, ओम भन्ने त्यो दर्शन गरिन्छ। त्यसपछि त्यहाँ आएर केदारनाथ छ, पशुपतिको वरिपरि चार धाम छ। बासुकीको माथि चाहिँ अब बद्रीनाथ छ। त्यो तल आउनुभयो भने केदारखण्ड छ, त्यहाँ एउटा शिला छ। अनि त्यहाँ गएर रामेश्वर महादेव छ त्यहाँनिर, अनि पशुपतिनाथ त छँदै हुनुहुन्छ। त्यसपछि त्यहाँ गयो जानुभयो भने तपाईँले मुक्ति मण्डप भन्ने छ, जहाँ सन्ताप हरेश्वर महादेव छन्।
सन्ताप हरेश्वर।
हरेश्वर महादेव, त्यो सन्ताप हरेश्वर महादेव हो, त्यसलाई चाहिँ अहिले सन्तानेश्वर महादेव भनेर त्यो प्रख्यात छ। त्यो राजा प्रताप मल्लले बनाइदिएका हुन् त्यो मुक्ति मण्डप हो।
यहाँले 15-16वटा विभिन्न देव देवीका मन्दिरको दर्शन गरेपछि पशुपतिनाथको दर्शन गर्नुपर्छ भन्नुभयो होइन?
तर त्यो पशु 15-16 मात्र छैन कि त्यहाँ अरू पनि छन् भन्न खोजेको मैले।
अरू कति छन्?
अरू त त्यहाँ सयौँ छन्।
ए भनेको सयौँ देवदेवीका मन्दिर दर्शन गरेपछि
पछि त्यही परिसरभित्रकै बाहिरकै सब जति छन् सबै गरिसकेपछि बल्ल लास्टमा पशुपतिनाथको दर्शन गर्ने, लास्टमा।
ए तर हामी धेरै सर्वसाधारणले त पशुपतिनाथको दर्शन गर्नु भनेको सिधै जानु, त्यहाँ लाइन बस्नु, दर्शन गर्नु अनि फर्कनु भन्ने बुझेका छौँ नि त।
प्रष्ट रूपमा अझ भन्यो भने पशुपतिनाथको दर्शन पशुपतिका गणहरूको दर्शन नगरेसम्म पशुपतिनाथको दर्शन गरेर फलिफाप हुन्न। का गण, अब को गणहरू हाम्रो औँलामै गर्नुहुन्छ, भूत प्रेत पिशाच यक्ष गन्धर्व किन्नर हो।
पशुपतिनाथका गण कति छन् ती गण?
यो त उसको के भन्ने गण हो नि, बडीगार्ड सेक्युरिटी गार्ड हो नि। उनीहरूलाई को दर्शन नगरिकन गणको के अरे मालिकको दर्शन कसरी गर्ने? हाकिमको दर्शन गर्नलाई त पिएसँग अनुमति लिनु पर्यो नि, गणेशको लिनु
ती गण चाहिँ कहाँ छन्?
हो। अब भूत प्रेत पिशाच चाहिँ अब अदृश्य गण हुन्, गर्नु पर्यो, त्यहाँ सबै छन् होलान् होइन।
तिनलाई सम्झेर दर्शन गर्ने,
अरू यक्ष गन्धर्व किन्नर ती छन्,
उनीहरूको दर्शन गर्नु पर्यो।
नन्दी भिरङ्गी ती छन्, नन्दी बाहिर छन्, भिरङ्गी पनि त्यहाँ छन्।
ए
यक्ष गन्धर्व किन्नरको त्यहाँ मूर्तिहरू छन्। म त्यसको पनि दर्शन गर्नु पर्यो त्यहाँनिर। अनि त्यो दर्शन गरिसकेपछि अनि पशुपतिनाथको अन्तमा दर्शन गरेर तपाईँलाई आनन्द प्राप्त हो। फेरि यसको अर्थ यो होइन कि पशुपतिनाथको सिधै दर्शन गर्दाखेरि केही पनि हुँदैन भने त्यो चाहिँ होइन। पशुपतिनाथको दर्शन त छँदैछ नि, त्यो त तपाईँ विधिपूर्वक गर्न चाहनुहुन्छ भने सबैको दर्शन गर्नुहोस्, सबैको दर्शन गर्नु एउटा प्रक्रिया त हुन्छ नि। अब विधिपूर्वक गरेपछि आत्मसन्तुष्टि पनि हुन्छ, त्यस्तो भनाइन्छ त्यहाँ।
अन्त्यमा त्यो पशुपतिनाथको दर्शन गरिसकेपछि एकजना भक्तले प्राप्त गर्ने चाहिँ के हो?
सबभन्दा ठुलो प्राप्त गर्ने भनेको शान्ति
त्यो अनुभूत गर्नु पर्यो।
अनुभूत हुन्छ, त्यो शान्ति अनुभूत हुन्छ त्यहाँ। त्यहाँ एकछिन बस्नुपर्छ, दर्शन गरिसकेपछि त्यो पशुपति अगाडिको प्राङ्गणमा बस्नुपर्छ, त्यो भित्रै मन्दिर प्राङ्गणमा तपाईँ पस्नुहोस्, हेर्नुहोस् र पशुपतिको स्वरूपलाई चाहिँ सम्झनुहोस्। तपाईँले जुन दर्शन गर्नुभयो त्यो स्वरूप
मैले शान्ति प्राप्त गरेँ भनेर कसरी थाहा पाउने?
मनमा खुसी मिल्छ,
खुसी मिलेको अनुभूति गर्नु पर्यो।
हुन्छ, चिन्ता मुक्त हुन्छ, दिमाग शून्य हुन्छ, तपाईँको दिमाग शून्य हुन्छ, केही पनि छैन अब तपाईँको दिमागमा। त्यो जुन थियो नि समस्या त्यो सबैबाट अब मुक्ति पाइन्छ भन्ने एउटा अनुभूति हुन्छ तपाईँलाई, आनन्द हुन्छ।
अब पशुपतिनाथको अहिलेको मन्दिरको कुरा गरौँ न। हुन त पछिल्लो कालखण्डका शासकहरूले पनि त्यो मन्दिरको जीर्णोद्धार गरे, केपी ओलीसम्म आइपुग्छ कथा होइन?
हजुर।
फेरि पनि त्यो सुनको गजुर, चाँदीका ढोकाको कथा के छ?
अब यो चाँदीका ढोका भनेको चाहिँ सुब्बा कुलानन्द झाले चारैवटा ढोकामा लगाइदिएका हुन् कुलानन्द झा।
सुब्बा कुलानन्द।
यो अब करिब करिब 200 वर्ष पुरानो कुरा हुन् यिनीहरू, यो धेरै भएको छैन।
सुब्बा कुलानन्द झा को थिए?
उनी अब त्यो बेलाका सुब्बा भनेपछि अब
उनले व्यक्तिगत खर्चमा चाँदीका ढोका राखे।
शाहकालीन व्यक्तिगत लागेछ।
ओहो,
उसले त्यति मात्र होइन, अहिले जुन त्यहाँ पशुपति मन्दिरको बाहिरपट्टि एउटा जुन ब्याङ्क बसेको छ, त्यो घर छ, त्यसको नामै कुलानन्द झा सत्तल भन्ने छ। उसले सत्तलै निर्माण गर्छ। सत्तल भनेको चाहिँ तपाईँको भक्तजनहरूलाई चाहिँ त्यो बस्ने, खुवाउने, व्रत गर्ने भनेर छ।
बसेर कुलानन्द झा कहाँका बासिन्दा हुनुहुँदो रहेछ?
मिथिलाका थिए, यसको धेरै डिटेल छैन। उसका पत्नीहरू यहीँ आयो। यो सायद हजुरको रणबहादुर शाहले जब कान्छी श्रीमती विवाह गर्नुभयो, कान्तिमती झा होइन, उनी झा मिश्र हुन् तर झासँग विधवा विवाह गरिन्। त्यसपछि त्यहाँ मिथिलाहरूको झाहरूको त्यहाँ पूजा गर्ने पुजारी बसे, भण्डारा चलाउन थाले, पकाउने कार्य अहिले पनि झा ब्राह्मणहरूले गर्नुहुन्छ त्यहाँ।
अनि सुनको गजुरको कथा के छ?
सुनको गजुरको कथामा चाहिँ अब विभिन्नको मान्छेको विभिन्न राजाहरूको नाम छ, तर पशुपतिको छाना माथिको छाना त सुनको छाना हो। त्यो सुनको छाना बनाउने अन्तिम राजा चाहिँ त्रिभुवन हुन्, त्रिभुवन हुन्। अब त्यो सुनकै सबै होइन भन्नाले माथि जलप हुन्छ। सुन त सिर्फ सुनको त कहिले पनि बनाइँदैन, या त पित्तलमा बनाइन्छ या त हजुरको तामामा बनाइन्छ। त्यो माथि जुन जलप लगाएको छ त्यो त्यत्रो ठुलो छाना, त्यो त राजा त्रिभुवनको पालाको जलप हो। त्यो चाहिँ पछिल्लो कालखण्डमा, त्योभन्दा अगाडि लगाए हराए मासिन्छ, खिइन्छ, त्यो त भइरहेकै हुन्छ। यो चाहिँ अहिले चम्की गजुर पनि त्यही बेला हो, राजा त्रिभुवनको पाला सम्पूर्ण सुनको बनाइदिए।
गजुर चाहिँ पशुपतिनाथ मन्दिरमा राखिएका कलाकृतिका बारे पनि कुरा गरौँ न।
अब त्यो पशुपतिनाथको मन्दिरमा राखिएको जुन छ नि त्यो टुँडालहरूमा, छानाहरूमा, पशुपतिनाथको तल्लाहरूमा जति मूर्तिहरू छन् नि, त्यो सबैले एउटा केही न केही काललाई, केही न कुनै देवतालाई, कुनै न कुनै दर्शनलाई त्यसले प्रतिबिम्ब गर्छ, त्यसले देखाउँछ। जस्तै त्यहाँ एउटा तलामा चाहिँ महाभारतकालीन देवी देवताहरूको समयका मूर्तिहरू बनाइएको छ, एउटा रामायणकालीन छ त्यहाँ, जसरी कृष्ण मन्दिरमा भए जस्तै त्यो छन्। एक ठाउँमा गएर तपाईँ तान्त्रिक साधनाका कुराहरू छन्, भैरवहरूका त्यहाँ मूर्तिहरू छन्, त्यहाँनिर चारै कुनातिर भैरवहरूका शैलीका छन्। त्यो सबै भैरवहरूको तान्त्रिक शैलीका लागि त्यहाँ बनाइएको छन्। त्यसपछि देवीका मूर्तिहरू छन् त्यहाँनिर चाहिँ शक्ति आर्जनका लागि बनाइएका, साधना गरेर बनाइएका मूर्तिहरू छन्। बडो अलौकिक छ त्यहाँनिर।
यो जस्तो मूल पुजारी भारतबाट आउने प्रचलन छ नि, भट्ट भन्छौँ क्यारे हामी होइन, यसको कथा के छ?
हजुर हजुर हजुर। अब यसको कथा अब अलि लामै छ होइन। पशुपतिनाथको पूजा अब कसरी हुन्थ्यो सुरुवातदेखि भन्ने चाहिँ ठ्याक्कै यसरी नै हुन्थ्यो 2000 वर्षदेखि भन्ने चाहिँ कतै छैन। तर म एउटा महत्त्वपूर्ण यसको पूजा विधिको बारेमा भन्छु। यो पशुपतिनाथको पूजा यो अहिले भट्टले गर्नुभन्दा पहिले, यो त अहिले वैष्णव हुन् सबै होइन, वैष्णव सम्प्रदायबाट गरिन्छ, वेद अध्ययनबाट गरिन्छ। त्योभन्दा अगाडि चाहिँ दण्डी स्वामी भन्नेले पशुपतिनाथको पूजा हुन्थ्यो, दण्डी स्वामी।
दण्डी स्वामी।
अब यो दण्डी स्वामी भनेको के हो फेरि होइन? दण्डी स्वामी भनेको के हो भन्दाखेरि चाहिँ उसले हातले पूजा गर्थेन, पशुपतिको सिंहलाई हातले छुन्थेन, उसले डन्डाले हिर्काउँथ्यो, पूजा गर्थे। त्यही भएर त्यो ब्राह्मणलाई दण्डी स्वामी भन्थ्यो। त्यहाँनिर उनीहरूको विधिमा चाहिँ, दण्डी स्वामीहरूको विधिमा चाहिँ, तन्त्र विधिमा चाहिँ डन्डाले छोएर पूजा गर्थे र शक्ति उनीहरूमा थिए भनिन्छ। अब त्यो दण्डी स्वामीको पाला चाहिँ कसरी हट्यो त, अहिले कसरी भयो त भन्ने प्रश्न, यी पनि दक्षिण भारतीय नै हो।
दण्डी स्वामी कहाँबाट आउनुभएको थियो? भारत। अब दण्डी स्वामीको काल कसरी सकियो, कसरी हट्यो?
दण्डी स्वामीको काल चाहिँ कसरी हट्यो भने एकपटक मल्ल राजाको कालखण्डमा एकजना दण्डी स्वामी हुनुहुन्थ्यो। उहाँले त्यो पशुपतिलाई चाहिँ पूजा गर्दाखेरि डन्डाले टक्कै हिर्काउने, अब अरू ब्राह्मणहरूले जस्तो पूजा नगर्ने। त्यो भएपछि राजा पनि दर्शन गर्न आउँदाखेरि चाहिँ राजालाई त ढोग्ने, हामीले तपाईँहरूले ढोके जस्तो पशुपतिनाथलाई ढोग्ने, दण्डी स्वामीले त टङ्ग हिर्काउने, ऊ त नढोग्ने। अनि राजालाई त आश्चर्य लाग्यो, किन ढोग्नु पर्यो भनेर कुरा हुँदाखेरि दण्डी स्वामीले चाहिँ हाम्रो विधिमा यसरी हुँदैन भनेछ। होइन, गर्नु पर्यो भनेपछि राजाको आदेश मान्नु पर्यो। अनि डन्डी स्वामीले के गर्यो, ल हजुर म अब हजुरको आदेश माने, म गर्छु र यसको परिणाम पनि हजुरले देख्नुहुनेछ भनेर। अनि ऊ दक्षिण ढोकाबाट निस्क्यो, त्यो डन्डी स्वामी पुजारी दक्षिण ढोकाको बाहिर आयो। बाहिर दक्षिण ढोकाको बाहिर धर्मशिला छ एउटा, त्यहाँनिर चाहिँ पित्तलको डलटको, त्यहाँ अहिले पनि छ। त्यहाँ आएर उसले पूजा गरेर अब हातले छुनु पर्यो भनेर पहिले पूजा गर्दाखेरि त्यो शिला फाटियो भनिन्छ। त्यसपछि ऊ सङ्घारमा गयो, दक्षिण ढोकामा गयो। त्यहाँ जाँदाखेरि पनि सङ्घार फाटियो भन्छ। अनि त्यसपछि भन्यो उसले स्वामीले कि राजा अब मैले ढोक्यो भने मेरो शिर फाटिन्छ भनेपछि ओहो ल रोक भन्यो। अनि उसले रोक्यो। र त्यसपछि पुजारीले के भन्यो डन्डी स्वामीले भन्दाखेरि, ल अब मेरो यो अन्तिम दिन हो, आजबाट यो मैले विधि गर्नुहुन्थेन, तपाईँले मेरो हाम्रो शक्ति हेरिहाल्नुभयो, हाम्रो पूजा विधिको शक्ति, र आजबाट पशुपतिको पूजा डन्डी स्वामीले गर्ने छैन र म आजै अहिले यहीँ म समाधि लिएँ भनेको ऊ मृत्युवरण गर्यो उसले। र त्यही भएर पशुपतिनाथको ठिक्क कुनामा त्यहाँ जहाँ यज्ञशाला छ, तपाईँले अहिले पनि हेर्नुहोला, त्यहाँ एउटा ठुलो शिवलिङ्ग छ, ठुलो शिवलिङ्ग छ, तर त्यसको पूजा गर्न दिँदैनन्, ढोका लगाइदिएका छन्, त्यो बारको फलामे बारको ढोका लगाएका छन्, त्यहाँ पूजा गर्न दिँदैन, त्यहाँ शिवलिङ्ग छ। त्यो पुजारी त्यही ठाउँमा समाधि लिएका हुन् र समाधि लिइसकेपछि माथि शिवलिङ्ग राखिदिएका हुन्। र शिवलिङ्ग र त्यो पुजारीको नाम चाहिँ नित्यानन्द स्वामी थिए।
दण्ड स्वामीको नाम।
त्यो अन्तिम दण्डी स्वामी त्यही हो, नित्यानन्द स्वामी हो।
त्यसपछि
त्यसपछि अनि तपाईँको गृहस्थ ब्राह्मणद्वारा यसको पूजा सुरु भयो, जुन अहिले पनि चलिरहेका छन्।
जुन अहिले पनि चलिरहेछ,
यो चाहिँ त्यो बेलाको पाला हो। त्यो शिवलिङ्गमा चाहिँ यति ठुलो छ, त्यो पशुपति मन्दिरभित्रको त्यो शिवलिङ्ग सबैभन्दा ठुलो शिवलिङ्ग त्यही डन्डी स्वामीको समाधिमा राखेको छ।
समाधि स्थलमा छ। अब पूजा विधि कस्तो हुने रहेछ? जस्तो निश्चित ठाउँका फुल पाती प्रयोग गर्ने, निश्चित ठाउँको गाईको दुध प्रयोग गर्ने, के के भन्ने पनि छ?
छ छ छ। पशुपतिनाथको लागि त्यो तपाईँ हामीले चढाएको कुनै पनि फुल पशुपतिनाथमा सिधै हालिँदैन। पशुपतिनाथलाई बिहानै एउटा निर्मला मठ भन्ने छ, त्यो निर्मला पशुपति परिसरमा क्रियापुत्री भवनको छेउमा छ। त्यो निर्मला मठमा उमारिएको फुल र त्यही फुलबाट बनाइएको माला नै बिहान बिहान गएर पशुपतिनाथमा चढाइन्छ। त्यो निर्मला मठ फेरि सिख सम्प्रदायको हो। सिख सम्प्रदायमा विभिन्न हुन्छन्, त्यसलाई निर्मला अखाडा भन्छ उनीहरूले, विभिन्न अखाडा हुन्छ, नानक अखाडा, गुरुद्वारा भन्छन् उनीहरूको। त्यो चाहिँ निर्मला अखाडाले तयार पार्छ। त्यो निर्मला अखाडाले कसरी तयार पार्छ भने कुनै पनि फुललाई त्यो बगैँचा छ त्यसलाई सबै जालीले छोपेको छ, त्यहाँ भँगेरा पनि जान पाउँदैन, परेवा पनि जान पाउँदैन, के अरे कुकुर पनि जान पाउँदैन, बाँदर के पनि जान पाउँदैन, त्यसलाई कसैले छुँदैन त्यो फुललाई। उनीहरूले त्यसरी उमारेका छन्, घाम चाहिँ पर्छ, पानी चाहिँ पर्छ, अनि शुद्ध तरिकाले उमारेका छन्। र त्यो चाहिँ सिखहरूको संस्था निर्मला अखाडाले चाहिँ त्यो तयार पार्छ एउटा त्यही फुल पशुपतिनाथ चढाउँछ।
त्यही फुल
र अर्को
प्रथम पूजामा, बिहानी पूजामा।
र अझै फुल, अर्को फुलहरू चाहिँ भण्डारेश्वरमा, हाम्रो भण्डारेश्वर चाहिँ भण्डारखाल पर्व भन्ने जुन छ त्यहाँ पनि त्यसै गरी तयार गरेको छ। त्यहाँबाट ल्याएको मात्र फुल चढाइन्छ पशुपतिनाथ। र यो जल, अब जलको लागि चाहिँ पशुपति भट्ट, एकजना भट्ट बस्नु भएको छ त्यहाँ पशुपति, त्यहीँ एउटा कुवा छ, त्यो कुवामा चाहिँ छोपेर राखेको छ। त्यहाँ कसको त्यो त्यहाँ पशुपति भट्टको निवासको छेउमा,
कुवा कहाँ छ? त्यो मन्दिर आसपासमा।
मन्दिर आसपासमा। त्यो कहाँ छ भन्दाखेरि हजुरको भस्मेश्वर घाटको ठ्याक्क पछाडिपट्टि छ त्यहाँ, पशुपति मन्दिरको के अरे दक्षिणपट्टिको ढोकाको बाहिर छ त्यहाँ। त्यसलाई पनि घेरेर राखिएको छ। अनि कुवालाई छोपिन्छ, त्यही कुवाको घडाको पानी मात्र त्यहाँ लगेर चढाइन्छ पशुपतिमा। र दुधको कुरा, दुध चाहिँ पशुपतिको लागि भनेर छुट्टै 5वटा गाई पालिएको हुन्छ, त्यो पनि भित्रै छ, पशुपतिनाथ भित्रै मूल भट्टको छेउमा राखिन्छ।
कहाँ छन् ती गाई?
त्यो दुधको गाईको दुध, दही, घिउ तपाईँ दैनिक चढाइन्छ त्यहाँ।
त्यो चढाउने परिणाम पनि हुन्छ।
यति लिटर, यति माना
छ यिनीहरूको। अब कस्तो हुन्छ भने हजुरको यो के अरे 15-15 दिनमा के अरे पूर्णिमा पूर्णिमा महास्नान भन्ने हुन्छ, त्यो बेलामा त धेरै चढाइन्छ, अरू बेलामा चाहिँ एउटा निश्चित परिमाण छन्।
अब तपाईँ र म यो संवाद गरिरहँदा साउन महिना पनि हो।
हजुर।
साउनमा पशुपतिनाथको दर्शन गर्नु अनिवार्य पनि भन्ने गरिन्छ, अझ साउनको सोमबार त नछोड्नु भन्ने गर्छन्। यसको अर्थ के हो?
अब यसको अर्थको कथा अब हेर्दाखेरि अलिकति यसको ब्याकग्राउन्डमा जाउँ पहिला थोरै। यो धार्मिक कालको ग्रन्थ अनुसार समुद्र मन्थनको बेलामा विभिन्न कुरा निस्किए भन्छ, मोती मणि विभिन्न लक्ष्मी सबै निस्किए। त्यो बेलामा विष पनि निस्किए। त्यो विष निस्किएर महादेवले हलाहल विष चाहिँ अहिले सृष्टि नै समाप्त हुन्छ भनेर घाँटीमा गएर राखे। त्यही भएर महादेवलाई नीलकण्ठ भनियो। उसले यहाँ त राखे, तर त्यसको जलनले चाहिँ महादेव चाहिँ छटपटिए, किन अत्यधिक तातो हुने भयो। त्यही भएर शिवलिङ्गमा चाहिँ पानी चढाउने कारण चाहिँ त्यो हो, महादेवलाई शीतलता प्रदान गरिदिएको हो। अब आयो साउन महिनाको कुरा। साउन महिना लागेपछि सूर्य विभिन्न राशिमा गोचर गर्छन्। त्यो 12वटा राशिहरूमा गएर चाहिँ उसले सूर्यको प्रभाव पर्छ। सूर्य भनेको तापको, त्यो सबैलाई तापक्रम उसले बढिदिन्छ। यसमा गर्मी पनि यो महिनामा बढी हुन्छ। त्यही भएर शिवलाई झन् तातो भयो साउनमा।
साउनमा।
उसलाई त एउटा त विषको हलालले उसलाई सधैँभरि पानी चढाउनु पर्यो, यो साउन महिनामा गएर सूर्यको तापले गर्दाखेरि उसलाई अझै तातो भयो।
तर सामान्य हेर्दा त चैत वैशाख अझ गर्मी महिना मानिन्छ नि, होइन र?
चैत वैशाख पनि गर्मी नै हुन्छ, गर्मीको सुरुवात हुन्छ भनौँ त्यसलाई।
तर
अब साउनमा त अलिकति विशेष हुन्छ, त्यहाँनिर चाहिँ अलिक तातो नै हुन्छ। अनि त्यो भएर उसलाई चाहिँ जल चढाइन्छौँ। अब साउनमा जल चढाएको कारण त त्यो भयो, तर सोमबारै किन चढाइयो त फेरि त्यो पनि त प्रश्न उठ्न सक्छ होइन। सोम भनेको चन्द्रमा हो, चन्द्रमा भनेको शीतलताको प्रतीक हो होइन। त्यो दिन शीतलता त उसलाई प्राप्त हुनु पर्यो नि शिवलाई।
शिवलाई
त्यही भएर त सोमबार शिवको प्रिय महिना भन्ने मानिन्छ। शिवले त्यही बिच
साउनको सोमबार शिवजीको प्रिय बार।
प्रिय बार हुन्छ,
सोम भनेको चन्द्रमा, चन्द्रमाको शीतलता शिवजीलाई अत्यन्तै प्रिय लाग्ने भयो।
चन्द्र प्रिय लाग्नुभयो त्यो भयो। त्यही भएर महादेवले त्यो आफ्नो तापलाई कम गर्नको लागि चन्द्रमा नै आफ्नो शिरमा राख्ने कारण पनि त्यो हो।
महादेवको शिरमा चन्द्रमा हुन्छ।
शिरमा चन्द्रमा हुन्छ, अरू कुनै देवताको शिरमा चन्द्रमा हुँदैन, किन त्यो उसलाई शीतलता चाहिएको त्यहाँ। अब त्यही प्रसङ्गसँग नन्दीको प्रसङ्ग छ हजुरको। महादेवले नन्दीलाई नै वाहन किन रोजे त? ठ्याक्कै यही प्रसङ्गमा जोडिन्छ हजुरको। महादेव नन्दीलाई किन वाहन रोजे भन्दाखेरि चाहिँ जब उसले विष हलाहल विष पिए नि, त्यो विष पिएको एक थोपा चाहिँ झऱ्यो अरे तल। समुद्र मन्थनबाट विष पिएपछि एक थोपा तल झऱ्यो, त्यो झरेको एक थोपा विष चाहिँ नन्दीले खाइदियो। त्यो विष एक थोपा खानु भनेको अति शक्तिशाली यो रहेछ, यो बाहेक त अरू मेरो वाहन हुनै सक्दैन, मेरो सेवक हुनै सक्दैन भनेर महादेवले नन्दीलाई आफ्नो सेवक बनाएका हुन्,
आफ्नो वाहन बनाए।
आफ्नो वाहन बनायो उसले। किन मलाई धान्न सक्ने यसले मात्रै रहेछ, किन म त सिँगै विष राखेको छु, अब मलाई पनि त धान्ने कोही हुनु पऱ्यो भनेपछि नन्दीलाई राखेको हुन्। नत्र महादेवले नन्दीलाई नै के शिव के अरे वाहन बनाउनु अरू पनि छन् उसका लागि त थियो होला भन्ने मान्यता छ। यो त धार्मिक कथाहरू भयो।
हजुर।
अब पशुपतिकोमा त फेरि अब अर्को कुराहरू आउँछन्, अरू पनि चिज छन् पशुपतिमा हजुरको। अब पशुपतिमा विभिन्न जात्राहरू छन्, विभिन्न पर्व छन्। पशुपतिमा एउटा अर्को अचम्म के छ, पशुपतिलाई 9वटा देवीले घेरेर बसेको छ।
ए शिवजीलाई नौवटा देवीले घेरेका छन्।
शिवजीलाई देवीले घेरेर बसेको छ। ती 9वटा देवी कुन कुन हुन्? मैले अघि भने बतलेश्वरी, झङ्केश्वरी। यो झङ्केश्वरी भनेको त्यहाँ शङ्कराचार्य मठको ठिक अगाडि छ।
बतलेश्वरी, झङ्केश्वरी अनि
यो झङ्केश्वरीको पनि कथा छ हजुरको। शङ्कराचार्यलाई जब मठ बनाउन त्यहाँ हाम्रो यहाँ दियो पशुपति क्षेत्रले, त्यो घर निर्माण गर्न सकेनन् उनले, बनाउँथे झर्थ्यो अरे, बनाउँथे झर्थ्यो अरे, भत्किन्थ्यो।
भत्किन्थ्यो।
पछिबाट त्यहाँ अब शङ्कराचार्यका जुन मानिसहरू आए, उनीहरूले हेर्दाखेरि ध्यान दृष्टिले उनीहरूले हुँदाखेरि त झङ्केश्वरीलाई खुसी नबनाएर झङ्केश्वरीको अगाडि त बनाउनै मिल्दैन भने।
त्यसपछि उनीहरूले झङ्केश्वरीलाई फेरि बलि चढाए, खुसी पारे, पूजा गरे, अनि शङ्कराचार्य मठ बनाइएको त्यहाँनिर। त्यो गरेर बत्लेश्वरी, झङ्केश्वरी, त्यसपछि जयबागेश्वरी, भुवनेश्वरी, ती अगाडि छ भुवनेश्वरी, त्यसपछि गएर मनमानेश्वरी भन्ने छ, हजुरले यो चाहिँ सुन्नु भएन होला, यो पनि त्यहीँ छ, भुवनेश्वरीकै छेउमा छ। यतापट्टि गएर वज्रेश्वरी जसलाई हामी पिङ्गलामाई भन्छौँ, यतापट्टि राजराजेश्वरी, यसै गरेर उता गुजेश्वरी, यसको 9वटा सबैभन्दा, हुन त धेरै ईश्वरीहरू छन्, तर 9वटा चाहिँ सबैभन्दा शक्तिशाली छन्, उनीलाई घेरेर बसेका, देवीले पशुपतिलाई घेरेर बसेका। पशुपति क्षेत्र यस्तो क्षेत्र हो, त्यहाँ तपाईँ यो 9 अङ्गको बडो अनौठो सम्बन्ध त्यहाँ।
भनिदिनुहोस् त छोटोमा।
9वटा देवी छ त्यहाँ।
9 देवी।
है,
9 देवी।
9 देवीलाई नवदुर्गा पनि भनिन्छ होइन। त्यहाँ 9वटा इनार छ।
इनार, 9 इनार।
9वटा कुण्ड छ।
9 कुण्ड
हुन्छ। त्यहाँ 9वटा डबली छ।
9 डबली।
हजुर। त्यहाँनिर चाहिँ तपाईँको 9 पशुपतिलाई 9 जातका विशेष मान्छेले सेवा गर्ने भन्ने अनुमति नै छ। जस्तै कुसिले, बिसेट, खड्गी, तपाईँको मानन्दर, त्यसपछि हाडा, यी वैद्य, यी 9 जातका नेवार जातिकाले त्यहाँनिर हुन त सबैले गर्छ त्यो सबै, त्यो त्यहाँनिर चाहिँ विशेष छन् 9 जातका।
सेवा गर्ने। तर विशेष एउटा प्रावधान
त्यो 9 अङ्गको सम्बन्ध पशुपतिमा बडो महत्त्व छ त्यहाँ।
हजुर। दिपेन्द्र बहादुर सिंहज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई दिनुभयो अनि पशुपतिनाथ मन्दिरका बारे हामीलाई बुझ्ने गरी बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद। मलाई पनि समय दिनुभएकोमा, केही बोल्ने मौका पाएकोमा, त्यो पनि पशुपतिनाथको बारेमा बोल्न मौका पाएकोमा म धेरै खुसी छु।
हजुर। आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले पशुपतिनाथको उत्पत्ति कथामाथि केन्द्रित रहँदै कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो एकजना अध्येता दिपेन्द्र बहादुर सिंह। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।